Hi guys, welcome back my YouTube channel. स्वागत छ फेरि पनि तपाईँलाई मेरो भिडियोमा। आशा छ सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नै छु। अनि आज चाहिँ मैले कलेक्सन भिडियो चाहिँ आजदेखि चाहिँ स्टार्ट गर्नु पर्यो भनेर आएको छु। अनि यो चाहिँ आज चाहिँ मैले फेब्रुअरी 4 तारिकदेखि चाहिँ भिडियोलाई स्टार्ट गरेँ है। अनि थाहा छैन यो भिडियो चाहिँ कहिले गएर पोस्ट हुन्छ, किनभने कलेक्सन भिडियो हो नि त। अनि मेरो नेल देख्दै हुनुहुन्छ यहाँ, यो चाहिँ आज म कट गर्दैछु। अनि किन भन्नुहुन्छ भने फुल भिडियो हेरेर थाहा पाउनु होला। अनि अब छोरी मान्छेहरूले त अभियसली नेल पाल्छ नि त, स्कुल नपढ्ने भइसके पछाडि त, स्कुलदेखि माथि त। तर आज म यसलाई कटिङ हान्ने, धेरै भएको थियो न, हल्का थोरै लामो त पाल्दिनँ थिएँ, थोरै थोरै भए पनि पालेको। तर कस्तो अब बानी हुँदैन होला है, गाह्रो हुन्छ होला। तर पनि मैले यो काट्नु नै पर्ने हुन्छ। अनि केही रिजन छ यो नेल कट गर्नु पनि। अनि म तपाईँहरूलाई देखाउने नै छु, भिडियोलाई हेर्दै गर्नुहोला। फाइनली कट भइसक्यो। अनि यो माथिको चाहिँ मैले राखेको, गेस पनि गरिसक्नुभयो होला किन भनेर। अनि तर पनि म देखाउँदैछु, भिडियो हेर्दै गर्नुहोला। कस्तो अप्ठ्यारो हुँदो रहेछ साथी, कस्तो त्यो पालिराख्ने बानी भएर होला। अनि नेल किन भित्र काटेको भनेर भन्नुहुन्छ होला। मैले यहाँनिर एउटा पेपरमा भेलाएको छु। अनि यसलाई चाहिँ म राम्ररी बाहिर फ्याल्छु। भिडियो बनाउने वातावरण नै छैन क्या मेरो चाहिँ यहाँनिर। अनि भित्र बनाएको त्यो पनि कस्तो अँध्यारो आइरहेको छ। यो नेल हो, यसलाई म बाहिर फ्याँक्नुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नुहोला, टर्न बाई टर्न हामी भेट्नेछौँ। अनि फाइनल मैले नेल काटेको फाइनल रिजन तपाईँहरू देख्नुहुनेछ। अनि फाइनल त्यो मेरो इच्छा, लक्ष्य अथवा योजना, मैले गरेको योजना पनि सक्सेस हुन्छ होला, पुरा हुन्छ भन्ने आशाको साथ अर्को अब हामी नेक्स्ट डे भेट्नेछौँ।
सुरुमा
प्र्याक्टिस सुरु।
यहाँ हेर्नु अनि यहाँ हेर्नु ल। तैँले खिचिस्?
नेक्स्ट डे म चाहिँ प्र्याक्टिसमा छु। मेरो हालत, मेरो हात दुखिरहेछ, मेरो बिजोग, मेरो हात, मेरो हातको बिजोग, मेरो हात दुखेर छुनु भएको पनि छैन, तर क्यामेरामा देखिँदैन। म प्र्याक्टिसमै छु guys. Hi guys, 3 3 1 2 3 1 2 3 4 5 6 1 2 3 4 7। Hi guys, आज चाहिँ 3 दिन पुगिसकेको छ। मेरो हातमा देख्दै हुनुहुन्छ गिटार है। अनि म चाहिँ गिटारसँग चाहिँ 3 दिन भइसक्यो। एकदमै धेरै गाह्रो साथी है। म त हिजो त यस्तो धेरै हरेस खाएको थिएँ, म त सक्दैन रहेछ, म गर्दिनँ रहेछु भनेर आएको थिएँ। तर गरिसके पछाडि चाहिँ सकिन्छ नै होला है, मान्छेले नै गरेको काम हो, किन सक्दैन। अनि ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरौँ, किनभने पिच भइरहेको छ नि त बाटो, त्यही भएर यहाँ चाहिँ कम्प्लिट भइसकिसक्यो। यहाँ माथि लाउँदैछ क्या, त्यहाँ पकाउँदै हुनुहुन्छ, त्यहाँ पकाउनु पर्छ अरे त्यो के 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 त्यो कालो कुराहरू। सो आजको मेरो 3 दिनको रिजल्ट चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। आएको त छैन, तर पनि मैले चाहिँ अब दिनमा अब फुल टाइम त हुँदैन होइन, अनि केही समयलाई झिकेर चाहिँ फेरि अब यही मात्रै गर्दा गर्दा आमा म दिमाग खान्छ कि यो। अब हेर्दाखेरि यो 6वटा तार छ होइन, 6वटा तार छ समथिङ, यहाँ कोठामै कतिवटा छ गर्नुपर्छ। अनि यतिमा यतिलाई के के केबाट के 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 है। अनि सुरु दिन त यस्तो धेरै म त्यो उयो सिकाउँदै गर्दा त यस्तो धेरै कस्तो भइरहेको थियो क्या, ह्याम्पर भइरहेको थियो, मतलब अब जान्दैन कि क्या हो, के भनेको होला जस्तो भइरहेको थियो। तर गर्न सकिन्छ है, जे कुरा पनि हामीले गऱ्यौँ भने सकिन्छ नै। ल हेरौँ ल 3 दिनको मेरो रिजल्ट म तपाईँहरूलाई देखाउँछु। अनि शनिबारसम्म चाहिँ मैले यो 3वटा कर्ड दिनुभएको छ मलाई, हामीलाई सी मेजर समथिङ के छ त्यहाँनिर, अनि जी अनि एफ होला, त्यस्तै लाग्यो मलाई कि ई के छ कपीभित्र छ, एकछिन हेर्नुपर्छ। त्यति चाहिँ हामीले चाहिँ अब शनिबारसम्म चाहिँ हाम्रो चाहिँ ब्याकग्राउन्ड है, शनिबारसम्म चाहिँ हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ हाई गाइज, आज चाहिँ फेब्रुअरी 27। बिचमा मैले भिडियोलाई कन्टिन्यू गरेन किनभने प्र्याक्टिसमा अब त्यस्तै त्यस्तै नै बजिरहेको थियो, जुन सुरुमा सुरु हुँदै थियो त्यस्तो नै भइरहेको थियो। अनि कर्ड चाहिँ अब बिस्तारै सार्दै थिच्नुपर्ने अथवा रोकेर थिच्नुपर्ने अवस्थामा थियो, त्यही भएर मैले भिडियोलाई कन्टिन्यू गरिनँ। अनि आज चाहिँ मैले तपाईँहरूको माझमा फेरि पनि जोडेको छु भिडियोलाई, किनभने अबदेखि चाहिँ अलिक चाहिँ कन्फिडेन्ट हुन थालेको छ क्या, मतलब अलिक अब तारमा क्लियर चाहिँ नआए पनि आफ्नो हात फिङ्गर चाहिँ सार्न चाहिँ अलिक जान्ने भएको छु जस्तो लागेको छ। अनि मेरो फिङ्गर देख्न सक्नुहुन्छ पुरा है, यो उयो भइरहेको छ क्या, उसको एउटा छाला उकी गएर ठेला उठेर के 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 भइसकेर अनि अहिले चाहिँ धेरै दह्रो भइसकेको छ। अनि सो म तपाईँहरूलाई आज केही कर्डहरूलाई तपाईँहरूको माझमा बजाउन चाहन्छु। अघि नै भने क्लियर चाहिँ नसुनिएला, तर पनि मेरो कोसिस चाहिँ जारी नै रहनेछ अनि गर्दै जानेछु। अनि म चाहिँ C F D major G, G7, E major अनि ए मेजरलाई बजाउनेछु तपाईँहरूको अगाडि। अनि हेर्नुहोला, ताल चाहिँ समलामा छ है। सी ल साथी, मेरो पिक चाहिँ है डोलो भइसक्यो, मैले बजाउँदा बजाउँदा यस्तो चुच्चो हुन्छ, पुरा डोलो भइसकेको छ। F G major G 7 E major A major C. कस्तो क्यामेरामा त कस्तो कस्तो हुँदो रहेछ त, होइन त यत्तिकै आफू एक्लै बजाउँदा त अझै धेरै त अझै त धेरै तरिकाले राम्ररी गरेको जस्तो लागेको थियो, क्यामेरा आएपछि त कस्तो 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 हुँदो रहेछ। ल साथीहरू, अनि यो चाहिँ मैले स्याटरडे शनिबार बजाउनु पर्ने हो। अनि म चाहिँ प्र्याक्टिसमा नै छु, अनि भिडियोलाई हेर्दै गर्नुहोला। अनि मेरो फुल भ्लग आउने नै छ, आउँदै नै छ। अब चाहिँ हाम्रो चाहिँ कर्डहरू चाहिँ सकिसकेको छ। अनि हाम्रो मेजर कर्डहरू सकिसकेको छ, अब माइनरमा हामी पसेका छौँ। अनि त्यस्तै अब बिचबिचमा राख्ने कर्डहरू जस माइनर, जी सेप, सेभेन के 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 हुँदो रहेछ क्या। अनि साफहरू त्यस्तो त्यस्तोहरू सिकाउँदै हुनुहुन्छ। अनि त्यो सके पछाडि चाहिँ हामीलाई टाइमिङमा लानुहुन्छ अरे। अनि टाइमिङ सकिसके पछाडि चाहिँ त्यो गीत अथवा हाम्रो यो म्युजिक चाहिँ अब टाइमिङमा गीत उठाउने सिकाउनुहुन्छ अरे। अनि गीत गाउँदै बजाउँदै सिकाउनुहुन्छ अरे। अनि त्यतिखेर चाहिँ म तपाईँलाई फुल भिडियो पोस्ट गर्नेछु। अनि म पनि एकदमै धेरै खुसी खुसी पनि छु, किनभने कुनै समय त अब हार पनि खाइन्छ हामीलाई, एकदमै धेरै गाह्रो हुन्छ र तर पनि गऱ्यौँ भने चाहिँ सकिन्छ है त। अब पछि भेटौँ, अलिक पछि भेटौँ ल।
मेरो हातको हालत।
फाइनली साथीहरू, तपाईँहरूको प्रतीक्षा चाहिँ पुरा भइसकेको छ। अनि मैले चाहिँ कलेक्सन भिडियो चाहिँ बनाइराखेको थिएँ नि त गिटारको। अनि कहिले चाहिँ गिटार चाहिँ के भन्छ अब जिरोदेखि नै आएको हो म। अनि सो भिडियोलाई तपाईँले हेर्नु भइहालेको छ अनि कस्तो तरिकाले चाहिँ म आएको हो। अनि आज चाहिँ हाम्रो फाइनल रिजल्ट भनौँ अथवा गीतमा चाहिँ पहिलोचोटि हामी गएको, अस्तिदेखि नै प्र्याक्टिस भइरहेको छ, तर कन्टिन्यू चाहिँ भएको छैन, हप्तामा एक दुईचोटि मात्रै चाहिँ अब सिकिँदैछ। तर पनि अहिले चाहिँ अब पहिला केही पनि थाहा थिएन भने अहिले चाहिँ अलिअलि भन्ने कुरा अलिअलि चाहिँ अब माइन्डमा आएको छ। अनि आज चाहिँ हाम्रो प्रस्तुति हुनेछ, अनि तपाईँले हेर्दै गर्नुहोला। अनि के भन्छ ग्रुपमा नै हुन्छ होला सायद, ग्रुपमा नै हुन्छ, सबैजनालाई बजाइन्छ, तर सबै चाहिँ जिरो लेभलबाट नै आउनुभएकोहरू हुनुहुनेछ। अनि त्यसमा म पनि छु। अनि अहिले चाहिँ म रेडी भइसकेँ, अब चाहिँ म चर्च जाँदैछु। साथीहरू, भिडियोलाई हेर्नुहोला, हेर्दै गर्नुहोला, अनि आफ्नो मनमा लागेको कुराहरू पनि राख्न सक्नुहुनेछ। अनि कम्प्लिटली मजाले त नहुन सक्छ, तर पनि कोसिस चाहिँ छ। ल साथीहरू, यो भिडियोलाई हेर्नुहोला अनि कस्तो लाग्यो भनेर कमेन्ट पनि गरिदिनु
खेलेको प्रमाणले उनको
हेर्नुहोला अनि कस्तो लाग्यो भनेर कमेन्ट पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।